Everyone, namaste. Welcome back to my channel after a long time. है तपाईहरुसँग अब एकदम जोडिनु पाएको छुइनँ। स्कुलको अब इक्जामहरू हुँदै थियो, त्यो भएर कतिजनाले सोधिरहनु भएको थियो भ्लगहरू बनाउनु भएको छैन त भनेर। र आज चाहिँ बनाउँदैछु कारण हाम्रो स्कुलको एक्स प्रिन्सिपलको आज फेलिसिटेसन डे है। It's a big day for her है। अनि त्यो भएर चाहिँ अब मेमोरी हुन्छ भनेर चाहिँ आज भ्लग बनाइदिनु पर्यो भनेर अन्त हिँड्नु लागेको। के अरे उयो चाहिँ प्रोग्राम चाहिँ तारखोलामा छ है, तारखोला रम्फूको छेउमा रहेछ। मलाई पनि थाहा छैन कहाँनिर हो भनेर एक्ज्याक्ट है। त्यो जग्गामा पुगेर चाहिँ आज के के हुन्छ है तपाईँहरूसँग सेयर गर्नेछु। हामीसँग जोडिरहनुहोस् होला, स्टे ट्युन।
खालि आएको उकालो खिच्नु त हो।
हो नि
गयो हिँड्यो माथि। अन्त अब फेरि त्यो डेटहरू हुन्छ, कहिलेको बनाउनु पनि मिल्दैन।
मल्ली मजाको भएको छ अहिले है, मल्ली पनि हेर्नु नि। यो नि खोलाले तानिसकेर पनि डराउँदैन हौ है, हेर्नु नि। माथि लेबल आइसकेको थियो नि अस्ति त है, यहाँ पनि डराउँदैन र पनि है मान्छेहरू साँच्ची नै। माथिबाटै झर्नु भयो होला गुरुआमा। हाम्रो गुरुआमाको आज फेलिसिटेसन है, रिटायर हुनुभएको हाम्रो गुरुआमा यति सानो उमेरमै भन्नु
कलिलो उमेरमै।
आइरहेको नि बनाउनुपर्छ नि
नमस्कार। हामी चाहिँ पहिला 1997मा चाहिँ गुरुआमाको पयौँ विद्यामा चाहिँ गुरुआमा र म सँगै काम गरेको हजुर।
है।
र उहाँ चाहिँ माथि जानुभएको दलपचनमा पयौँ विद्यादेखि।
आज हाम्रो गुरुआमाको स्पेसल डे नै भन्नु पर्यो है।
स्पेसल डे स्पेसल डे हो लाइफको
यत्रो वर्ष स्कुललाई होइन, अब उहाँले कस्तो आफ्नो समर्पित भएर खट्नु भएको र आज चाहिँ उहाँको अब रिटायरको है फेलिसिटेसन, उहाँलाई सम्वर्धना डे आज।
समर्पण गरेर बाटो पनि
अनि हामी सबैजना आएको छौँ गुरुआमालाई है सम्मान गर्नुको लागि। तर यहाँनिर नि एकदम टाढो क्या, तार खोलामा गर्नुभएको रहेछ, तर राम्रो जग्गा, यसो घुम्ने मौका पनि पायौँ, ठिकै छ। कस्तो दामी जग्गामा आइपुग, के राम्रो छ हेर्नु नि।
दामी रहेछ, दामी बनाउनु भएको छ है गुरुआमा।
बगर खोला त निकै उतै रहेछ, कस्तो राम्रो जग्गा है। हाम्रो गुरुआमा
केही कुराहरू अवश्य पनि सुन्नै पर्ने हुँदछ र कृपया उहाँलाई अर्को कार्यभार पनि हामीले सुम्पिएको अधिसूचना जारी हामीले पढिसकेको छौँ। एसडिपिटिएका कोअर्डिनेटर हुनुहुन्छ, उहाँका मुखारविन्दबाट नै हामीले त्यस समय धेरै राम्रो राम्रो सुझावहरू हामीले गर्नुपर्ने, हामीले के अब रेक्टिफाई गर्नुपर्ने त्यो कुरो उहाँले अगुवाई बताइसक्नु भएको छ। आज पनि केही अझ राम्रो ऊर्जाहरू हामीलाई जुन खसिँदै गएको
छेउमा श्रीमती साङ्गे लामो भुटिया, भूतपूर्व प्रधान अध्यापिका, लोवर दलप्सन प्राथमिक पाठशाला औजडा। श्रद्धेय श्रद्धेय, कुनै पनि मानिसले दीप बालेर पाथी मुनि राख्दैन।
यस समय गुरुआमा साङ्गे लामा भुटियालाई आजको मुख्य अतिथिको बाहुले बाजा सम्मान पत्र र सम्मान।
उपस्थित हुनुभएका हाम्रा एआई म्याम, एआई सर, हाम्रा यहाँ एसआई सरहरू लगायत सम्पूर्ण यहाँ हाम्रो यहाँ सभासदज्यूलाई सबै तपाईँ सबैलाई म एक मुष्टमा नमस्कार। साथै तपाईँहरूले यसरी है हाम्रो अनि सेवामा जो जो हुनुहुन्छ सर गुरुआमाहरू, यसरी तपाईँहरूले यो प्रोग्राम यसरी राखेर है हामी सेवा निवृत्त भएर जाने सर गुरुआमाहरूको लागि तपाईँहरूले यसरी सम्मान जनाउनु भयो, यसको लागि तपाईँहरूलाई धन्यवाद छ।
होइन, सरकोबाट एउटा मिठो गीत रिटायर टिचरहरूलाई डेडिकेट गरेर। दामी दामी चलते मेरे ये गीत याद रखना, कभी वाह दामी कभी अलविदा ना कहना। चलते चलते मेरे ये याद रखना, गीत गाना अलविदा ना कहना, कहना।
उँधो भएर गीत गाउँदैछ।
कभी अलबिदा ना कहना, कभी अलबिदा ना।
अरू छोड्यो।
त्यही त। अब यो चाहिँ खाना खाँदैछु, एन्डिङ खानुहुन्न हो नि साङ्सेबाट आजको
एकदमै राम्रो, सम्झेको भन्दा पनि उत्तम है, एकदमै राम्रो।
है।
टिचरहरूको एकता चाहिँ अझै पनि जीवितै रहेछ भन्ने चाहिँ थाहा पाइयो।
सर्ट एन्ड स्विट राम्रो भयो।
सर्ट एन्ड स्विट है।
हुन्छ, अब चाहिँ हामी लागौँ घर है। आजको प्रोग्राम पनि सकेर हिँड्यौँ है, खानापिना पनि भयो हाम्रो गुरुआमाको है, फेलिसिटेसन पनि राम्रो भयो है गुरुआमा।